अनि परमेश्वरको नजरबाट यदि हामी सबैलाई हेर्नुभयो भने हामी कोही पनि योग्य आशिष पाउन खतरा ठहरिँदैनौँ। तर परमेश्वरले हामीलाई दया गरिकन, अनुग्रह गरिकन हामीलाई चुन्नुभयो अनि हामीलाई अब चलाउन चाहनुहुन्छ र बुद्धिमान र संसारका मै हुँ भन्ने कुराहरूलाई चाहिँ शर्ममा पार्नको लागि। आमेन। त्यसकारण हाम्रो धार्मिकता येशू, हाम्रो पवित्रता येशू, हाम्रो बुद्धि येशू। त्यसकारणले पावलले भन्छन्, म जब कमजोर हुन्छु तब परमेश्वरको अनुग्रह आएर अनि मलाई त्यति झन बलियो बनाउँछ। येशूको दयाले, येशूको नाउँको खातिर, येशूको प्रेमको खातिर तपाईमाथि पनि त्यसरी दयाको बाढी र आशिषहरू धेरै भइसकेको छ येशूको नाम। तपाईँ अहिले अयोग्य हुनुहोला, मैले त पहिला पाप गरेको छु, याद गरेँ भने पापै देखिन्छु आफैलाई, मैले सिनको भाँचेको छैन, तपाईँ म पनि, मेरो नाम मफीबोशेत हो, म पनि गतिलो मान्छे त होइन। तर परमेश्वर हुनुहुन्छ, तिम्रो कारणले होइन, तिम्रो बाउ जोनाथनको कारणले हो मफीबोशेत। हे प्रभु येशू भन्नुहुन्छ, तिम्रो घराना हेरेर होइन, तिम्रो थर हेरेर होइन, तिम्रो अनुहार हेरेर होइन, तिम्रो अवस्था हेरेर होइन, येशूको खातिर परमेश्वरले तपाईँ र मलाई पनि दया देखाउन चाहनुहुन्छ। तपाईँ र मेरो अवस्थालाई उठाउन चाहनुहुन्छ, आशिषित बनाउन चाहनुहुन्छ। हाम्रो योग्यताको कारणले भन्दा पनि येशूको दयाको कारणले, येशूको बलिदानको कारणले परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, पुत्र दिनुभयो। जब पुत्र पठाउनु भयो, त्यो पुत्रको कारणले गर्दा हामी योग्य भयौँ, हामी आशिषित हुन, निको हुन, शान्ति सित्तैमा निको हो, सित्तैमा लामो आयु, सित्तैमा प्रशस्तताको जीवन। केही गर्नु परेन, मात्र विश्वास गर, सित्तैमा आशिषित जीवन, सित्तैमा अनन्त जीवन, सबै कुरा सित्तैमा हो। अनि आजको वचनको शीर्षक छ, प्रभु येशूको अनुग्रह मेरो लागि प्रशस्त छ। सबैले भन्नुहोस्, प्रभु येशूको अनुग्रह मेरो लागि धेरै छ। अनि हामी आज अलिकति अनुग्रह के हो अनि अनुग्रह कसलाई चाहिन्छ, किन चाहिन्छ, अनुग्रहले कति फाइदा गर्छ, अनुग्रहको काम के हो, यो हामी अलिकति हेर्नेछौँ। त्यसैले तपाईँले मसँग खोल्नुहोस् पहिलो कोरिन्थी 1:26 देखि 31 सम्म हामी पढेर अनि हामी चाहिँ अगाडि बढ्नेछौँ। पहिलो कोरिन्थी 1 अध्यायको 26 बाट 31 सम्म यहाँ यसो लेखिएको छ, भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान र धेरैजना शक्तिशाली, धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो। शक्तिशालीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ कुरालाई, तुच्छ ठहरिएका कुरालाई छान्नुभयो, चुन्नुभयो। यहाँसम्म कि नगन्य कुरालाई पनि उहाँले चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्। परमेश्वर नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता, पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। हामी अहङ्कारी हुनुपर्ने, घमण्ड गर्नुपर्ने 1% कारण पनि छैन। म व्यक्तिगत रूपमा जो छु येशूको अनुग्रहले मात्रै छु। अनि परमेश्वरको नजरबाट यदि हामी सबैलाई हेर्नुभयो भने हामी कोही पनि योग्य आशिष पाउन खतरा ठहरिँदैनौँ।
तर परमेश्वरले हामीलाई दया गरिकन, अनुग्रह गरिकन हामीलाई चुन्नुभयो अनि हामीलाई अब चलाउन चाहनुहुन्छ र बुद्धिमान र संसारका मै हुँ भन्ने कुराहरूलाई चाहिँ शर्ममा पार्नको लागि। आमेन। अब सुन्नुहोस्, कतिपटक हामी आफ्नो अवस्था हेरेर निराश हुन्छौँ। मेरो धार्मिकता, मैले कति धार्मिक काम गरेँ। कतिपटक हामी आफैले आफैलाई हेरेर चाहिँ मूल्याङ्कन गर्छौँ। तर यहाँनिर 31 पदले के भन्छ? 30 पदले परमेश्वरले नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। अब सुन्नुहोस्, ख्रीष्टलाई नै परमेश्वरले हाम्रो बुद्धि बनाउनु भयो। अब हामी कति बुद्धिमान छौँ भने येशू नै हाम्रो बुद्धि हुनुहुन्छ, येशू हाम्रो धार्मिकता हुनुहुन्छ। अब हामी हाम्रो धार्मिकताले धर्मी भएका होइनौँ, येशूको कर्म र येशूको धार्मिकताले हामी धर्मी भयौँ। सबैले भन्नुहोस्, म स्वर्ग जानुको कारण राम्रो कर्म गरेर होइन, येशूले दया गरेर, अनुग्रह गरेर आफ्नो धार्मिकताले आफूले रगत बगाइदिएर अर्काको सट्टा, तपाईँ र मेरो सट्टामा मरिदिएर, रगत बगाइदिएर अनि उहाँले आफ्नो धार्मिकता प्रदान गर्नुभएको छ। अनि त्यो धार्मिकता हामीले विश्वासबाट अनुग्रह गरेर दिनुभयो, विश्वास गरेर लिने हो। अनि कति धर्मी छौँ? येशू जति धर्मी हुनुहुन्छ हामी त्यति धर्मी भयौँ। किन त्यति धेरै धर्मी? किनभने हामी येशू बस्ने ठाउँमा जाँदैछौँ नि त, हामी स्वर्गमा। त्यो ल्याङफ्याङ ल्याङफ्याङ धार्मिकताले स्वर्ग पुग्न सकिँदैन। सबैले भन्नुहोस्, यो ल्याङफ्याङै धार्मिकताले स्वर्ग पुग्न सक्दैन। त्यस कारणले मान्छेले जति कोसिस गरे पनि ऊ धर्म आफ्नो कोसिसले कोही पनि मान्छे स्वर्ग जान र धर्ममा स्वर्ग पुग्न सक्दैन। त्यस कारण हामीलाई येशू नै चाहिन्छ र येशूको धार्मिकता, येशूले दया गरेर हामीलाई धार्मिकता दिएर धर्मी भएर बल्ल हामी स्वर्ग जाने हौँ। आमेन। त्यस कारणले हामी गर्व गर्नुपर्ने केही छैन। त्यस कारणले मानिसको धर्म त यसैतिर भन्छ नि, फोहोरी थाङ्ना जस्तै हो, झुत्रे कुरा हो। आमेन। त्यस कारण हाम्रो धार्मिकता येशू, हाम्रो पवित्रता येशू, हाम्रो बुद्धि येशू। त्यस कारणले पावलले भन्छन्, म जब कमजोर हुन्छु तब परमेश्वरको अनुग्रह आएर अनि मलाई त्यति झन बलियो बनाउँछ। दोस्रो कोरिन्थी 12:7 हामी 10 सम्म हेऱ्यौँ भने यहाँ यसो लेखेको छ, प्रशस्त प्रकाशको कारण घमण्डले बढ्ता म नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। त्यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसँग बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर बरु म मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलतामा, बदनामीमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनभने जब म दुर्बल हुन्छु तब म शक्तिशाली हुन्छु। आमेन। सबैले भन्नुहोस्, जब म दुर्बल हुन्छु तब म शक्तिशाली हुन्छु। किनभने जब तपाईँ म मेरो बलले सक्दिनँ भनेर आफैलाई पुरा सरेन्डर गर्नुहुन्छ नि, आफैलाई पुरै प्रभु म सक्दिनँ है, प्रभुले यस्तो बलियो भएर तपाईँलाई सहायता गर्नुहुन्छ। परमेश्वर जबसम्म आफै गर्न कोसिस गर्नुहुन्छ, आफै आफै आफै, त्यसपछि तपाईँलाई धेरै दुःख हुन्छ। कम्प्लिट अब म सक्दिनँ। त्यो भएर प्रभुको अनुग्रह डेली स्वर्गबाट झर्नुको कारण के? हामीले डेली अनुग्रह मागौँ, प्रभु आजको जीवन जिउनलाई, आजको दिन जिउनलाई मलाई अनुग्रह चाहिन्छ। किनभने उहाँको अनुग्रह बिना हामी एक दिन पनि जिउन सक्दैनौँ। हामी हरेक मान्छेहरू काहीँ न काहीँ चुकिराखेका हुन्छौँ। जतिसुकै पर्फेक्ट मान्छे पनि चुक्छ, काहीँ न काहीँ काहीँ न काहीँ चुकिहाल्छ। हुँदैन भने पनि त्यसको शरीरले साथ दिँदैन, माटोकै शरीर हो। कि कोही हुनुहुन्छ एकदमै फलामको शरीर, टक्क सबै कुरा रोबोट जस्तो कोही छैन नि। माटोको शरीरमा हुँदै हुँदैन, मिलाउन खोजे नि हुँदै हुँदैन। जिब्रो पनि कि कसैको छ र फलामको, फ्याट्टै कहिलेकाहीँ नराम्रो निस्किहाल्छ, निकाल्दिनँ भनेको छ। फेरि जीवन र मृत्युको शक्ति मेरो जिब्रोमा छ, जे पाए बोल्नु हुँदैन, थाहा छ, कहिलेकाहीँ फ्याट्टै निस्किहाल्छ। कोही कोही खाँदैन भन्छ, खाइहाल्छ। अब भोलि बिहान 4 बजे उठेर प्रार्थना गर्छु भन्छ क्या, मनमा जोस आउँछ, तर सुतिहाल्छ 8 बजीसम्म, बेलुका बिहानैसम्म सुतिहाल्छ। चर्चमा गएर अब सेवा गर्छु, सुसमाचार सुन्छु भने डर लाग्छ फेरि, अब मलाई कसले के भन्ला, पागल भन्ला, जेलमा हाल्ला। ए बाबा के जेलमा हाल्नु, कसैले जेलमा हाल्दैन तपाईँलाई। येशूले जेलमा हुन्छ त नि भनेर अलाउ नगरेसम्म त कहाँ कसले जेल हाल्नु, त्यसै जेल हाल्न पाउँछ।
अधिकार हो क्या धर्म प्रचार गर्ने त, हामीले पाप प्रचार गर्नु भएन। संविधानको धारा 26 मा भन्छ मजाले धर्म प्रचार गर्ने, अभ्यास गर्ने अनि संरक्षण गर्ने अधिकार हो, मानव अधिकार हो। स्कुल पढ्न पाउनु, उपचार गर्न पाउनु, धर्म प्रचार गर्न पाउनु हाम्रो अधिकार हो है। अब तर पक्रिहाल्यो भने पनि भित्र सुसमाचार राम्रै हुन्छ, केही फरक परेन होइन। मैले यहाँनिर भन्न चाहेको कुरा कतिपल्ट हामी डराइदिन्छौँ, कतिपल्ट चिन्ता गर्छौँ, गर्दैन भने चिन्ता लागिहाल्ने, कहिलेकाहीँ गर्दैन भने शङ्का लाग्ने, गर्दैन हुँदैन, अब त मलाई अभाव हुँदैन भने कहिलेकाहीँ प्रशस्त खल्तीभरि पैसा, ब्याङ्कभरि पैसा हुन्छ कहिले कहिले, अब त मलाई अभाव हुँदैन जस्तो लाग्छ। त्यो पैसा फेरि बिस्तारै 6वटा प्वाख हुन्छ होइन, खुट्टा पनि त्यसका धेरै, अनि बिस्तारै जान सुरु गर्छ त्यो। कि कसैको छ दुईवटा मात्रै खुट्टा बिस्तारै हिँड्ने, त्यो त छिटो जान्छ त्यो। जसको पास पैसा बढी जानै मान्दैन भने त्यसको कि हात प्यारालाइज छ, त्यो कि लोभको आत्मा बोकेर भूत बोकेको मान्छे कहाँ मात्रै पैसा बसिरहन्छ। खल्ती रित्तिन्छ भने तपाईँ ठिक छ, तपाईँको जीवन चलिरहेछ। तपाईँको कहिल्यै रित्तिएन भने तपाईँ लोभको आत्मा छ, तपाईँ खाना पनि राम्रो खानुहुन्न, लोभले गर्दा तपाईँ छिटो मर्नेवाला छ। लेखिराख्नुहोस्, अगमवक्तै चाहिँदैन, मै भन्छु you will go सुन, स्वर्ग जान्छ कि। अनि यो के भन्छ, यो लोभ छ नि, लोभलाई व्यभिचार र मूर्ति पूजासँग जोडेको छ। लोभ गर्नु पनि व्यभिचार जस्तै पाप हो अरे क्या। यसको नामै ननिकालेर जिब्रोबाट लोभ भक्को दिइहाल, भाट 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 दिइहाल भन्छ। अनि परमेश्वरले त्यही भन्नुभयो, देऊ त तिमीलाई दिनेछ भनेर येशूले भन्नुभयो। येशूले खाँदी खाँदी अनि खाँदी खाँदी पाउने मन छ भने दिन पनि पर्छ। मजाले जिउ चिउ नभएको भेटीले त कटनी नै हुँदैन क्या, हुन्छ नि अलिअलि त। तपाईँले जब एउटा खेतमा त बेस्ट मकै लगेर रोप्नुपर्छ, कति स्याहार सुसार गर्नुपर्छ, त्यो उम्रिन्छ के त्यतिकै फालिदिनुहुन्छ, ए उम्रिन्छ मकै त्यतिकै फाल्नुहुन्छ। गोडमेल गरेर बेस्ट मकै भिजाएर हुन्छ, कुन चाहिँ कोसाको घोगाको बेस्ट छ त्यही राख्नुहुन्छ। कतिपल्ट हामी मजाले दिन्छौँ नि ढोकाहरू खुल्छ होइन। अघि भन्दै लोभ पनि लाग्दो रहेछ भन्छ, लोभ दिउँ कि नदिउँ भएको, यो दिउँ कि नदिउँ, कहिलेकाहीँ त्यो हुन्छ नि। तपाईँको नाप अनुसार परमेश्वरले दिनुहुन्छ है, जुन नापले मान्छेले दिन्छ त्यही नापले पाउँछ। फेरि थोरै नापमा पाउनेले थोरै नै पाउँछ, अनि उसलाई पाए जस्तै लाग्दैन। अब उसले दिनै जान्दैन त कहाँबाट पाउँछ। अब मैले फेरि दिन्छु, मजाले दिन्छु, ठुलै नापमा दिन्छु, ठुलै नापमा पाउँछु। अनि धेरैले के भन्छन्, परमेश्वर त यसकै रहेछ निकै, के भन्छ यो पर्सनल जस्तो, जति पनि आशिष पाएँ भन्छ यही पाएँ भन्छ। मलाई त्यस्तो किन आशिष भन्दाखेरि परमेश्वर कसैसँग पक्षपात गर्नुहुन्न, हृदय हेर्नुहुन्छ, त्यो लोभ कतिको गरेको छ होइन। मैले भन्न चाहेको कुरा के हो भने हामी लोभ गर्दैन भन्छौँ, लोभ गरिहाल्छौँ, दिनुपर्ने ठाउँमा दिँदैनौँ। चिन्ता नगर नाच भन्छ, नाच्दैन, आनन्द गर भनेर आज्ञा छ, तर पनि हामी हाँस्न गाह्रो, जोक गर्दाखेरि पनि हाँस्न मान्दैन मान्छे, त्यस्तो छ। त्यस कारण मैले यहाँनिर भन्न चाहेको कुरा के छ भने जब हामी कमजोर हुन्छौँ तब हामी बलिया हुन्छौँ भनेको अब म सक्दिनँ मेरो बलले प्रभु भनेर हामीलाई हरेक दिन येशूको अनुग्रह चाहिन्छ, येशू हामीलाई चाहिन्छ। त्यही भएर पावलले हरेक चिठी लेख्दा रोमीबाट उनले चिठी लेख्न सुरु गरे। रोमी पहिलो अध्यायबाट रोमी अन्तिम अध्यायको पहिलो अध्यायको केही सुरुका अभिवादनमै तिमीहरूलाई अनुग्रह र शान्ति भनेर अभिवादन गर्छन्। फेरि लास्टमा तिमीहरूमाथि अनुग्रह रहोस् भन्छन्। फेरि गलाती रोमीपछि पहिलो कोरिन्थी आयो, अनुग्रहबाट सुरु गर्छन्, फेरि अनुग्रहमै लगेर टुङ्ग्याउँछन्। अनुग्रहबाट फेरि दोस्रो कोरिन्थीमा अनुग्रहबाट सुरु गर्छन्, अनुग्रह र शान्ति रहोस् भन्छन्। अनि गलाती, एफिसी, फिलिपी, कलसी, थेसलोनिकी, तिमोथी सबै लेटर जब पावलले लेखे नि, उनले भन्छन् प्रभु येशूको अनुग्रह र शान्ति तिमीहरूसँग होस्। किन त्यसो भनेको? अरू भने पनि हुन्थ्यो नि। हामीलाई धेरै अनुग्रह चाहिन्छ। त्यही भएर येशू ख्रीष्ट जब येशू ख्रीष्ट हुर्किँदै हुनुहुन्थ्यो, बाइबलले भन्छ लुका 2:40 र 52 भन्छ येशू ख्रीष्ट बुद्धिमा र परमेश्वर र मानिसको निगाहमा अनुग्रहमा हुर्किनु भयो अरे। येशूलाई अनुग्रह चाहियो भने हामीलाई कति बढी अनुग्रह चाहिन्छ। त्यही भएर हर पल हामीलाई येशूको अनुग्रह चाहिन्छ। प्रभु हामी आफ्नो बलले जीवन जिउन सक्दैनौँ, मलाई तपाईँको उपस्थिति, तपाईँको सहायता, तपाईँको हस्तक्षेप गर्नुहोस्, स्वर्गले सहायता गरोस्। सबैले भन्नुहोस्, म आफ्नो बलमा जिउँदा धेरै गाह्रो हुन्छ। त्यो भएर हामीलाई अनुग्रह धेरै चाहिन्छ।
त्यो भएर बी ग्रेस कन्सियस। त्यही भएर यूहन्ना 1 अध्यायले भन्छ नि, मोसाबाट के आयो अरे? व्यवस्था आयो, तर येशूबाट के आयो? अनुग्रह आयो। अब भन्नु खोजेको कुरा के हो भने मोसाले व्यवस्था दिए, त्यो ठिकै छ, म व्यवस्था आयो, किनभने इजरायलीहरूलाई व्यवस्था नदिएसम्म तिनीहरू ठिक भएनन्, धेरै अधर्म गरे। तर येशूले अनुग्रह ल्याएर आउनुभयो। सबैले भन्नुहोस्, येशूबाट अनुग्रह आयो। किन आयो होला अनुग्रह भन्दा यी मान्छेलाई चाहिँ अनुग्रह बाहेक अरू कुनै उपायले आफ्नो बनाउन सकिँदैन। मान्छे सबै पापी छ, कमजोर छ भन्ने थाहा पाएर उहाँ चाहिँ मानिसमा के गर्न आउनुभयो? अनुग्रह र सत्यताले भरिपूर्ण भएर आउनुभयो। पल्टाउनुहोस् त यूहन्ना 1 अध्यायमा। मैले भन्न चाहेको कुरा, हामीलाई त्यो अनुग्रह धेरै चाहिन्छ है प्रियहरू। अनुग्रहबाट खस्नुभयो भने त तपाईँ पतन हुनुहुन्छ। जसले अनुग्रह चाहिँदैन भन्छ नि, त्यो गयो, सिद्धियो। यूहन्ना 1 अध्यायको 16-17, 16 भन्छ, उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोसाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। सबैले भन्नुहोस्, येशू ख्रीष्ट अनुग्रह ल्याएर आउनुभयो। त्यो भएर येशू ख्रीष्ट पापीहरूसँग बसेर खानुहुन्थ्यो, किनभने अनुग्रह धर्मी है। उहाँ आगो ल्याएर आएको भए पापीहरू यी पापी नि, कोही कोही पापीहरू आउँथ्यो नि, फायर भनेर पापीहरूलाई डराएर सक्नुहुन्थ्यो होला। अनि लास्टमा पृथ्वीमा एक्लै येशू मात्रै जोगिनुहुन्थ्यो होला। त्यो पापी नि मऱ्यो, त्यो पनि मऱ्यो, सबै पापी पापी। किनभने रोमी 3:23 भन्छ, सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट उनीहरू चुकेका छन्। त्यो भएर येशू ख्रीष्टले के गर्नुभयो? सबै पापी छन् भन्ने थाहा पाउँदा पाउँदै तिनीहरूलाई चुनेर, माया गरेर, अनुग्रह र सत्यताले भरिएर अनुग्रह ल्याएर पो आउनुभयो त। सबले कोही कसैले कसैलाई होच्याउनु जरुरी छैन, किनभने सबैजना अनुग्रहले मुक्ति पाउँछ। मुक्ति कसरी पाउँछ? कर्मले होइन, अनुग्रहले। अनि बाइबलले भन्छ जो कर्मको आधारमा भर पर्छ त्यो त श्रापित हुन्छ भनेर एक ठाउँमा लेखेको छ, अर्को ठाउँमा ख्रीष्टबाट त्यो अलग भयो, कटअप भयो भन्छ। गलाती 5:4 भन्छ जो आफ्नै प्रयासमा, आफ्नो खुबीमा, आफ्नो कोसिसमा भर पर्छ त्यो गयो, त्यो सिद्धियो। गलाती 5:4 तिमीहरू जो व्यवस्थाबाट धर्मी ठहरिन्छ, व्यवस्था भनेको मोसाको व्यवस्था अनि कर्म गरेर, कर्मकाण्ड भनौँ, कर्ममा विश्वास गर्ने, दान गऱ्यो भने स्वर्ग पुगिन्छ भन्ने चौपारी चुनेर अथवा पुल बनाएर है, अथवा गरिबलाई दिएर, गरिबलाई दिनु राम्रो हो, चौपारी चिर्नु पनि राम्रो हो, सुकर्म गर्नु राम्रो हो, यसकै लागि हामी बनाइएका हौँ, गर्नुपर्छ। तर चाहिँ हामी मुक्ति पाउँदैनौँ त्यसरी। यहाँ भन्छ 4मा, गलाती 5:4 भन्छ तिमीहरू जो व्यवस्थाबाट धर्मी ठहरिन चाहन्छौ तिमीहरू ख्रीष्टबाट अलग भयौ, तिमीहरू अनुग्रहबाट खस्यौ, तिमीहरूसँग केही लेनदेन छैन, तिमीहरू गयौ। जो प्रभु येशू मलाई चाहिँदैन भन्छ त्यो अब त्यो हुँदैन, कर्मले हुँदैन, अब प्रभुको अनुग्रह। त्यो भन्नुहोस्, सबैले भन्नुहोस् त, हे प्रभु येशू मलाई तपाईँको अनुग्रह धेरै चाहिन्छ। त्यो भएर अघि हामीले 30 पद हेऱ्यौँ नि, पहिलो कोरिन्थी 1:30 भन्छ येशू हाम्रो को धार्मिकता, येशू हाम्रो बुद्धि, येशू हाम्रो पवित्रता, येशू हाम्रो सबै थोक अनि उद्धार, मुक्ति। सबैले फेरि भन्नुहोस्, येशू मेरो मुक्ति हुनुहुन्छ, येशू नै मेरो पवित्रता हुनुहुन्छ, येशू नै मेरो बुद्धि हुनुहुन्छ, येशू मेरो धार्मिकता, येशू मेरो सब थोक हुनुहुन्छ। वा, अब येशूलाई हेर्नुहोस् अनि तपाईँले आफूलाई आफ्नो सोच बदल्नुहोस्। तपाईँ येशूले वचनले जो हो भन्छ त्यही हो। अब सुन्नुहोस्, अदनको बगैँचा जब आदम र हव्वा के भए? फल खाए, अनि उनीहरू के गरे? पाप गरे। अनि त्यसपछि आफूलाई यसो हेरेको फल खाँदा बित्तिकै उनीहरूले के गरे? एकछिन फल खाँदाखेरि आँखा यसो खोल्दाखेरि त नाङ्गै रहेछौँ भन्ने भयो। पहिला जाडो पनि नहुने, कुनै काँडा पनि नहुने, केही समस्या नभएका मान्छेहरू अब समस्या देख्न थाल्यो। जाडो पनि हुन्छ, नाङ्गा पनि रहेछौँ, नाङ्गो पनि ढाकौँ, हब्बा आइडिया भन। ए बुढा, ल यो स्याउको बोटको स्याउको पात गाँसेर नि हुँदैन, पिपलको पात गाँसेर नि हुँदैन, बरु यसो गरौँ, यो अन्जिरको पात ठुलो छ त्यसकै पात। अनि उनीहरूले अन्जिरको पातको लुगा बनाएर नङ्ग्रता ढाके। के को पात? अन्जिरको पात। अब कल्पना गर्नुहोस्, अन्जिरको पातको लुगा लागेको मान्छे हाम्रो चर्चमा आउँछ भने अघि 10 बजे अन्जिरको पातको लुगा लगाएको मान्छे कति टिक्छ त्यसको लुगा? फ्यान यो चल्यो भने नचलेर पो हो त, यो फ्यान चल्दा बित्तिकै त्यो लुगा कहाँ पुग्छ पुग्छ। यो फ्यान राम्रो छ टिक्दैन, बाख्राले खाइदिन सक्छ कतिले भन्छन्। अनि त्यो के हुनसक्छ? हावाले लैदिन सक्छ। त्यो एक दिन पनि टिक्दैन के त्यो अन्जिरको लुगा। त्यो भने के हो? हाम्रो धार्मिकता एक दिन पनि टिक्दैन, हाम्रो प्रयास एक दिन पनि टिक्दैन। त्यसपछि परमेश्वर स्वयं आएर पशु मारेर, ठुलै एउटा चाहिँ पशु मारेर छाला निकालेर त्यसलाई टक्क लुगा बनाएर छालाको दामी लुगा लगाइदिएपछि ए लु यो लुगा लगा। त्यसपछि उहाँले छालाका लुगा लगाइदिनु भयो। कसले? परमेश्वरले। यद्यपि पापी हुँदा हुँदै पनि तैँले पाप गरिस् तर पनि मेरो प्रेम घटेको छैन। ए पापी आदम, यता आइज लुगा लाउन, त्यो अन्जिरको पातको हुँदैन, म तँलाई दया देखाउन चाहन्छु। अनि दया गरेर उहाँले छालाका लुगा लगाइदिनु भयो। सबैले भन्नुहोस्, छालाका लुगा। त्यो भने के हो? छालाका लुगाले के भन्छ? येशू ख्रिस्ट पशु मार्ने भनेको येशू आउनुहुन्छ, येशूले हरेक मान्छेलाई चाहिँ छालाका लुगा जस्तै आफ्नो धार्मिकता दिनुहुन्छ र ती मान्छेलाई धर्मी बनाएर अनि अनन्त स्वर्गमा लान येशूको धार्मिकता, येशूको रगत र येशूको बलिदानले सबैका पाप, सधैँका पाप धोएर येशूको बलिदान मात्रै ठिक छ है, अरू चाहिँ काम चल्दैन तिमीहरूको कर्म भनेर त्यो सङ्केत दिन्छ। आफ्नो धार्मिकतामा भर पर्ने मान्छे त्यही हो, अन्जिरको लुगा लगाए जस्तै हो। तर येशूको धार्मिकतामा भर पर्ने मान्छे छालाको लुगा लगाए जस्तो मान्छे हो। तपाईँ येशूमा भर पर्नुहुन्छ भने प्रभु येशूको बलिदानतिर बढी हेर्ने, येशूको अनुग्रह, येशूकोमा बढी भर पर्नुहुन्छ भने नि तपाईँ खतरै हो। छालाको लुगा के हुन्छ? एकदम टिकाउ। मेरो एउटा ज्याकेट थियो, कहाँबाट पाकिस्तानी छाला रहेछ, 1 वर्ष लाएँ त्यो फाटेन, 2 वर्ष लाएँ फाटेन, 3 वर्ष लाएँ फाटेन, 4 वर्ष लाएँ फाटेन, 5 वर्ष वाक्क भएर ल अब तँ लगा भनेर एकजनाले उपहार दिए, त्यो फाट्दै नफाटेर हैरान। 5 वर्ष लाउँछु झन् कडा हुँदै जान्छ, त्यो के को हो थाहा भएन है। त्यो छाला त्यति बलियो, त्यो सायद त्यो 50 वर्षको ग्यारेन्टी दिए जस्तो हो कि कति हो थाहा भएन। मैले 5 वर्ष लाएर दिएँ, अब त्यसले पनि 5 वर्ष लाएर कसलाई दिए थाहा छैन, त्यो यहीँ छ कता कता, त्यति बलियो हुन्छ। यीशुमा गरिएको भरोसा, यीशुको अनुग्रहले हामीलाई राम्रो काम गर्छ, टिकाउ हुन्छ। त्यो भएर हामीलाई येशू चाहिन्छ। आफ्नो बलमा भर पर्नेहरू खतम हुन्छन्। अब यसको मतलब के छ? येशूको अनुग्रह तपाईँ र मेरो लागि धेरै छ। त्यसको मतलब के गर्ने त? अल्छी हुने हो? होइन, झन् फुर्तिला हुने। येशूको धार्मिकतामा हामी धर्मी भए हाम्रो कर्मको आधारमा होइन भन्छ। हो त? होइन। त्यसो भए के छाडा हुने? येशूले गर्दा धर्मी भएर रहेछ, हामीले जे गरे पनि होइन। झन् पवित्र हुने, झन् फुर्तिलो हुने, झन् मेहनती हुने, झन् प्रार्थना र उपवास बस्ने, धन्यवादी हुने, झन् उहाँलाई प्रेम गर्ने, झन् बढी सेवा गर्ने हो। त्यस कारण अनुग्रह दिनुहुन्छ उहाँले चाहिँ। झन् लामो बाँच्ने अनुग्रह, लामो बाँच्ने अनुग्रह। सबैले भन्नुहोस्, लामो बाँच्ने अनुग्रह, आशिषित हुने अनुग्रह, फलदायी हुने अनुग्रह। अनुग्रहले अयोग्यलाई चाहिँ योग्य बनाइदिन्छ। काम लाग्दैन भनेको मान्छेलाई चाहिँ जिरोबाट हिरो उहाँले बनाइदिनुहुन्छ। तपाईँहरूको जीवनमा यदि कसैले पनि तपाईँको आफन्तले होस्, आमा बुवाले होस्, दाइ भाइ दिदीबहिनीले कसैले ए यो काम लाग्दैन, यो सिपालु छैन भन्छ नि, सायद त्यसैले परमेश्वरको सेवा गर्न सक्छ। किन भन्नु न, संसारमा काम नलाग्नेलाई उहाँले चुनेर खुबी दिएर त्यसैलाई चाहिँ अनि भोलि त्यसले पछि जीवनको कालखण्डमा भन्छ क्या, म जो छु येशूको अनुग्रहले छु, धन्यवाद भन्यो भने उहाँलाई महिमा जाने भयो। म पहिल्यै बुद्धिमान मान्छे, म पहिल्यै खतरा हुँ, मेरो खानदान खतरा, म मान्छे खतरा हो भने यहाँ हुँ भन्यो भने त्यो त फेरि लुसी भइहाल्छ, लुसिफर भइहाल्छ। त्यस कारणले कमजोरहरू, त्यही भएर उहाँले भन्नुभयो, म एउटा वैद्य रोगीलाई मात्र वैद्यको आवश्यक पर्छ, निरोगीलाई होइन। म धर्मीलाई होइन, पापीलाई बचाउन आएँ। आफूलाई धर्मी ठान्दछ भने त्यो दुईटा कुरा हुन्छ। किनभने सबै मान्छे धर्मी, कोही मान्छे धर्मी छैन भने बाइबलले भने आफ्नो कर्ममा कि झुटो बोलेको हो कि त्यो घमण्डी मान्छे हो। आफ्नो कमजोरी कहिले पनि नमान्ने क्या, म आफूले जे गरे नि ठिकै, आफूले कहिलेकाहीँ जाँच्ने मान्छे नम्र मान्छे हो। मेरो यो चाल गल्ती भयो अब गर्दिनँ भनेर अरूको गल्तीबाट पनि सतर्क हुने, आफूले गल्ती गरेको पनि त्यो महसुस गर्ने मान्छे, त्यो चाहिँ अनि सुध्रिने मान्छे चाहिँ नम्र हो। ए मेरै गोरुका 12 टक्का म पनि गल्ती गर्छु र भने नि मेरो शरीर माटोको हो र भन्नु हो के। त्यस कारण हामी आफूले आफूलाई सधैँ सतर्क, नम्र, क्षमा दिने, क्षमा माग्ने र अगाडि हुनुपर्छ। आमेन। तपाईँले अब एउटा म उदाहरण दिन्छु। एउटा खतरा पुरस्कार एकजनालाई पुरस्कार दिनु पर्ला छ, जो भन्छ त्यसलाई म अहिले एकछिनपछि पुरस्कार दिन्छु। एउटा क्वेसन ल, खासै धार्मिक काम नगर्ने बेसरी आशिष पाउने बाइबलको एउटा मान्छे भन्नुहोस् त को हो? ए, हावातालमा जा लागे लाग्छ भनेर हावामा गोली हान्थ्यो क्या उसले चाहिँ, लागे लागिहाल्यो, नलागे पनि नलागिहाल्यो। अब्राहमले के गल्ती गर्यो? सोलोमनले बाउको कारणले गर्यो, बाउले गर्यो नि ठिकै, त्यो पनि ठिकै, हान्न त हानेकै यो गोली हावामा त्यहाँ पनि आयो। ठिकै हो त्यो पनि। तेजबहादुर, अरू कसै छ याद? कसै छ? मैले पहिले भनिसकेको छु। मैले दाउ राजा त उहाँ पहिले सिंह मार्थे, म गोलियत मार्नुभन्दा भन्दा पहिले राम्रै हो। अनि उसले नै अनुग्रह पायो। ल म आएँ है, पोइन्टमा आएँ। अयुब ठिकै हो, अयुब जस्तो भक्ति धर्म पाप भनेपछि टाढै भाग्ने मान्छे हो, त्यो झन् राम्रो मान्छे हो। ल मैले यहाँनिर भन्न चाहेको खासै धर्म नगरिकन अरूको आशिष चोर्न खोज्ने एक किसिमको छली, एउटा चोर याकुब थियो। तर याकुबले पछि आएर त्यो रियलाइज गर्यो क्या। अनि याकुबले आफ्नो दाजु एसावसँग भेट्दाखेरि नि, ए यी के हो यत्रो बगाल, कहाँबाट आयो यत्रो बगाल, बाफ्रे बगाल ठुलो छ त भन्दा उसले भन्छ परमेश्वरले अनुग्रह गरिकन मलाई दिनुभएको अरे। याकुबले के महसुस गरेर थाहा छ? म छली हुँ भन्ने थाहा पायो त्यति बेला आउँदा। उत्पत्ति 33 अध्यायमा म छली हुँ, म फटा हुँ, म डाका हुँ, मेरो दाजु एसावबाट मैले आशिष खोसेँ, राति लुकाएर चोरेँ मैले भन्ने थाहा पायो। तर पनि पछि एसावसँग भेट्दै गर्दा यत्रो आशिष यो के हो यो भन्दा प्रभुले अनुग्रह गरेर मलाई दिएको अरे। तर उत्पत्ति 33 जानुहोस् त, त्यो कुरा पाउनुहुन्छ। भन्न चाहेको कुरा पनि परमेश्वरले चाहिँ अनुग्रह बुझेकालाई चाहिँ उहाँले छोड्नुहुन्न। यद्यपि गल्ती गरे पनि क्षमा दिएर उहाँले चाहिँ है अनुग्रह पाउने तरिका भनेको नम्रता हो। गल्ती गरेर अनुग्रह पाइँदैन, तर इनकेस केही गल्ती भइहाल्यो भने पनि उहाँले क्षमा गरेर अनि दया गर्नुहुन्छ। उत्पत्ति 33:10 हेऱ्यौँ भने यहाँ भन्छ, याकुबले भने होइन तपाईँको निगाह ममाथि छ भने कृपा गरी मेरो हात यो सौगात ग्रहण गर्नुहोस्, किनभने यति ठुलो निगाह देखाएर तपाईँले मलाई स्वागत गर्नुभयो। भनेको पहिला मैले तपाईँलाई छलेँ, दुःख दिएँ, कि साँच्चै नै तपाईँको दर्शन पाउँदा मलाई त परमेश्वरको दर्शन पाए जस्तै लाग्यो। 11 अब बिन्ती छ तपाईँलाई नै भनेर ल्याएको यो मेरो सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह ममाथि भएको हुनाले मसँग प्रशस्त छ। सबैले भन्नुहोस्, परमेश्वरको अनुग्रहले याकुबलाई प्रशस्ततामा दोहोऱ्यायो। सबैले भन्नुहोस्, त्यो अनुग्रह म ग्रहण गर्छु। भजनसङ्ग्रह 113ले भन्छ नि, उहाँले जिरोहरूलाई खरानीबाट उठाएर हिरो र राजकुमार बनाउनुहुन्छ। त्यो केवल उहाँको अनुग्रहले गर्न सक्छ। यसै 32 अध्यायमा हेऱ्यौँ भने याकुबले पनि फेरि दुईचोटि पहिल्यै दोहोऱ्याएका छन्। उत्पत्ति 32 तपाईँले 9 हेर्नुभयो भने याकुबले प्रार्थना गरे र भने, हे मेरा पिता अब्राहमका परमेश्वर, मेरा बुवा इसहाकका परमेश्वर, हे परमप्रभु, जसले मलाई त तेरै देशमा तेरा कुटुम्ब कहाँ जा, म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो, तपाईँले आफ्नो दासलाई करुणा र विश्वासयोग्य देखाउनु भएको छ, त्यसको म कति पनि योग्य छैन, किनभने एउटा लाठो मात्र लिएर मैले यर्दन तरेको थिएँ, तर अहिले मेरो दुईवटा दल भएका छन्। आमेन। फेरि भन्नुहोस्, एउटा लाठो लिएर, लट्ठी लिएर यर्दन तरेको मान्छे अनि फर्किँदा बेसरी धनाढ्य भएर बगालका बगाल अनि एकदमै आशिष भयो याकुब। योग्य त म थिइनँ, योग्य मेरो होइन, तर तपाईँको करुणा, तपाईँको दयाले मलाई त्यो गर्यो हुन्छ।
अनि प्रभुको दयाले के गर्छ? अनुग्रहमा प्रभुको दयाले तपाईँलाई अयोग्य भए पनि योग्य बनाउँछ। प्रभुको दयाले तपाईँलाई आर्थिकमा उठाउँछ। प्रभुको दयाले चाहिँ सेवाकाईमा तपाईँलाई राम्रो बनाउँछ। प्रभुको दयाले के पनि गर्छ? तपाईँलाई अरू मऱ्यो भने तपाईँ सुरक्षित हुनुहुन्छ। जस्तै उत्पत्तिमा हेऱ्यौँ भने उत्पत्ति 6 अध्यायमा हेर्नु चाहिँ संसारमा सबै मान्छे पापीहरू थिए, सबैलाई परमेश्वरले मार्ने निर्णय गर्नुभयो, तर नुहालाई भन्नुभयो यसलाई म दया गर्न चाहन्छु, यसलाई म अनुग्रह गर्न चाहन्छु। सो परमेश्वरले नुहामाथि अनुग्रह गर्नुभयो, नुहाले अनुग्रह पाए। नुहाले अनुग्रह पाएपछि त उत्पत्तिमा पल्टाउनुहोस् त 7 अध्यायमा 6 र 7 पढ्नुहोस्, अनि म पहिला 6 पढौँ अनि 7 पढौँला है। 6 अध्यायको 8 भन्छ, तर नुहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नुहाको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नुहा धर्मी निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथ साथ। अब सुन्नुहोस् है, अब त्यसपछि संसारमा अरू मान्छे पापी थिए, परमेश्वरले भन्नुभयो म यो पृथ्वीमा जल प्रलय गरेर सबै मान्छे मार्छु। सबैले भन्नुहोस्, सबै मान्छे अब मार्छु। तर नुहालाई चाहिँ के भन्नुभयो, तँ चाहिँ एउटा जहाज बनाएर त्यो जहाजभित्र पस। अनि त्यसपछि उनी जहाज बनाए, जहाजभित्र पसे 7 अध्यायको 13 अनुसार। अनि त्यसपछि परमेश्वर स्वयंले 16 पद अनुसार ढोका बन्द गरिदिनु भयो। अनि त्यसपछि 17 पदमा 40 दिनसम्म जल प्रलय भइरह्यो। 40 दिन 40 रात पानी आयो आकाशबाट, अनि धेरै सबै मान्छे मार्यो। 21 पद है। तर पृथ्वीमा चलहल गर्ने सबै जीवित जीवात, के पन्छी, के पालिने पशु, के वन पशु, के भुइँमा घस्रने प्राणीहरू, सबै मानिसहरू मरे। सबैले भन्नु, सबै मरे। अनि त्यसपछि 23ले भन्छ, जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घस्रिने जन्तु, के पन्छी, सबै मासिए, तिनीहरू पृथ्वीबाट मासिए, केवल नुहा र जतिजना तिनीसँग जहाजमा थिए तिनीहरू मात्रै जीवित रहे। सबैले भन्नु, सबै मरे, तर नुहाको घराना चाहिँ बाँच्यो। नुहाको घरानामा नुहा, नुहाको श्रीमती, 3 छोरा, 3 बुहारी, 8 जना बाँचे। अरू लाखौँ करोडौँ कति थिए सबै मरे। परमेश्वरको अनुग्रहले तपाईँलाई सुरक्षा दिन्छ। सबैले भन्नुहोस्, परमेश्वरको अनुग्रहले मलाई सुरक्षा दिन्छ। त्यो भनेको के हो? भजन सङ्ग्रह 91 को 7 भन्छ नि, 1000 जना तिम्रो नजिक लोड्लान्, दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक आउने छैन। 11,000 मान्छे मरे पनि तपाईँ र मलाई केही हुँदैन भनेको छ। किन? हामी प्रभुको चरणमा बस्छौँ, उहाँसँग घनिष्ठता छ, उहाँको आज्ञाकारी छौँ हामी। अनि त्यसपछि आएर प्रभुको अनुग्रह हामी माथि छ। सबैले भन्नुहोस्, प्रभुको अनुग्रहले म सुरक्षित भई जिउनेछु। प्रभुको अनुग्रहले म आशिषित भई जिउनेछु। प्रभुको अनुग्रहले म धर्मी जीवन जिउनेछु। अब प्रभुको अनुग्रहले कहिले पनि हामीलाई छाडा बनाउँदैन है। अनुग्रह दया रहेछ त। याकुबले चाहिँ कहाँ छल गर्दा पनि आशिष पायो भन्नु होला, तर उनले धेरै दुःख पाएपछि धोका पनि पायो। उसले पहिला छलेर गयो, उता अर्कोले उसलाई नि छल्यो। सबैले भन्नुहोस्, जे छर्यो त्यही कटनी पनि भयो। यो कटनी भन्ने कुराहरू नि तपाईँ बिर्सिनु होला, परमेश्वरले बिर्सिनुहुन्न। कटनी भएरै जान्छ। त्यस कारणले हामीले गल्ती गरेका छौँ भने ठुलो पश्चाताप गरेर मेलमिलापमा आइहाल्नुपर्छ स्वर्गसँग। कोही के हुन्छन्, गलत गर्छन् अनि अशान्ति अशान्ति हुन्छ, चर्चबाट टाढिँदा टाढिँदा उनीहरू अन्तमा। तर क्षमा छ। येशूले भन्नुभयो तिमीहरू ममा आयो र क्षमा माग्यो भने क्षमा दिनुहुन्छ उहाँले। क्षमा दिने कुरामा उहाँ विश्वासयोग्य हुनुहुन्छ, सबका पाप धुनुहुन्छ। आमेन। अनि यसको मतलब यो होइन कि धुनुहुन्छ भन्दैमा फेरि पाप, फेरि पाप, रिपिटेसनमा पाप भएको त्यो चाहिँ परमेश्वरलाई मन पर्दैन र परमेश्वरको मान्छे पनि होइन सधैँ। त्यो भएर परमेश्वरलाई पृथ्वीमा पवित्र छोराछोरीहरू चाहिएको छ राज गर्नको लागि, पृथ्वीमा परमेश्वरको राज्य ल्याउनको लागि, परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने देखाउने छोराछोरी चाहिएको छ। त्यो शैतानकै चालमा हिँडेर भूत जस्ता मान्छेहरू यहाँ कमी भएको पनि छैन सबै त्यो। तर तपाईँ र म फरक भएर महिमामा चम्केर यीशु देखाउने, यीशु चिनाउने हो। आमेन। त्यस कारण उहाँलाई धर्मी मान्छे चाहिएको हो। त्यो भएर तपाईँको पुरानो कुराहरू बिर्सेर टाकटुक उहाँको अनुग्रहले कहिले पनि कसैका पाप उहाँले सम्झिनुहुन्न, क्षमा गर्नुहुन्छ, धुनुहुन्छ।
अनि उहाँले भन्छ समुद्रमा कुल्चेर फालिदिएको छु तिम्रो पाप त कहिले खोजे पनि नपाउने प्रकारले है। सबैले फेरि भन्नुहोस्, उहाँलाई पृथ्वीमा धर्मी मान्छे चाहिएका छ। अनि परमेश्वर चाहिँ त्यस्तो ख्यालटट्टा गर्ने जहाँ पाए त्यहीँ बस्ने होइन, पवित्र ठाउँमा बस्नुहुन्छ। अब कोही पश्चाताप गर्यो भने त्यसलाई धोएर उहाँले आफै धोने, आफै पवित्र बनाएर बस्ने हो। अब धोइसकेपछि फेरि लापरवाही गर्यो भने त अब भन्न सकिँदैन है, कोही उम्किनेवाला छैन। सबैले भन्नुहोस्, जो अनुग्रहलाई तुच्छ ठान्छ त्यसलाई क्षमा छैन। बाइबल भन्छ अनुग्रहका आत्मालाई तुच्छ ठान्ने है, अनुग्रहका आत्मालाई हामीले त्यो ठान्नु चाहिँ हुँदैन। त्यस कारणले परमेश्वर अनुग्रहका परमेश्वर हुनुहुन्छ। येशू प्रभुबाट त अनुग्रह र सत्यतै आयो, त्यसपछि आएर पवित्र आत्मा पनि अनुग्रहका आत्मा बताइएको छ। सिंहासन उहाँको अनुग्रहको सिंहासन हो, जति चाहिएको छ दिने परमेश्वर। मानिसलाई अनुग्रह बगाएको बगाएकै बगाएको बगाएकै बगाएको बगाएकै। सबैले भन्नुहोस्, उहाँको अनुग्रह बगेको बगै छ तपाईँ र म माथि। अनि त्यो आशिषहरू, त्यो भएर त्यो अनुग्रह माग्नुहोस्, तपाईँ एकदमै फलदायी व्यक्ति बन्नुहुनेछ। तपाईँको पुस्ताले तपाईँद्वारा आशिष हुनेछ, तपाईँ पछि अरूले सुन्नेछन् तपाईँको गवाईहरू है। हालेलुया। अब बाइबलमा धेरै घटनाहरू यस्तो छन्, प्रभुले चाहिँ है अनुग्रह गर्नुभएको कुराहरू, जस्तै मपीबोशेत भन्ने छ दोस्रो सामुएल 9 अध्यायमा एउटा मपीबोशेत भन्ने छ। त्यो चाहिँ साउल राजाको नाति थियो, जोनाथनको छोरो, खुट्टाले अपाङ्ग। त्यो कहाँ त्यो तल लोदेवारमा बस्थ्यो त्यो मान्छे, त्यसलाई कसैले मान्छे गनेको थिएन। त्यो मपीबोशेतलाई कसैले चाहिँ गणना पनि गर्न छोडिसकेको। त्यो कसको गोठामा बसेर एउटै एकदमै पीडित थियो। तर दाउदले एक दिन यसो बस्दै गर्दा, दाउद राजा थिए, अनि दाउदले भने, साउलको घरानाको कोही जीवित छ ताकि म जोनाथनको खातिर दया देखाउन पाऊँ, दया गर्न पाऊँ, सहायता गर्न पाऊँ भन्दाखेरि कोही छैन भन्ने भयो। अनि याद आयो, ए याद आयो, याद आयो, को छ? एउटा मपीबोशेत छ, त्यो खुट्टाको अपाङ्ग छ, त्यो हिँड्न सक्दैन, त्यो चाहिँ जोनाथनको छोरो हो, त्यो लोदेवारमा छ। अनि दाउदले भने, मान्छे पठाओ, जाओ र त्यसलाई ल्याएर आओ। अनि गए। त्यसपछि ऊ चाहिँ एउटा बोकेर ल्यायो, हिँड्न सक्ने अवस्था थिएन। अनि दाउद इजरायलको राजा, गोलियत मार्ने दाउद, इजरायलमा एउटा भजनै प्रख्यात थियो, साउलले मारे हजार हजार, दाउदले मार्यो लाखौँ लाख। लाखलाई मार्न सक्ने शक्ति भएको राजा, इजरायलको राजाले भन्दैछ, एउटा गोठबाट ल्याएर, एउटा चाहिँ बोकेर ल्याएको एउटा चाहिँ एउटा भिखारी जस्तो एउटा अपाङ्ग पीडित मान्छेलाई भन्दैछन्, ए मपीबोशेत भन्दा हजुर भन्छ, मार्ने हो कि के हो थाहा छैन। हेर, तँलाई म तेरो बुवा जोनाथनको खातिर दया देखाउन चाहन्छु, अब तैँले मेरो टेबलमा बसेर खानेछस्, अब यो दरबारको सुविधा उपभोग गर्नेछस्, अब तेरो बाजे साउलको सबै सम्पत्ति म तँलाई फिर्ता गरिदिन्छु। हालेलुया। प्रभुको अनुग्रह हामीमाथि भने परमेश्वरले हामीले चोरिएका, गुमेका, हराएका आशिषहरू पनि प्रभुको अनुग्रहले फिर्ता र बढ्ता दिन्छ। चाहिँ बढ्ता त्यो चाहिँ कसले पायो? मपीबोशेतले पायो। प्रभुको अनुग्रहले तपाईँलाई चोरिएका आशिष हुनुपर्ने ठाउँमा जानुपर्ने नसकेको कुराहरू छ भने प्रभुले बढ्ता गरेर तपाईँलाई त्यस ठाउँमा पुर्याउनुहुन्छ। तपाईँलाई हेप्नेहरूले पछि देख्छन्, ओहो तपाईँ त माथि पुगिसकेको रहेछ भनेर। नजिकको साथीलाई भन्नुहोस्, कुनै दिन तपाईँलाई हेप्नेले अनि पछि भन्नेछन्, ओहो तिमी त माथि लागिसकेछौ, ओहो। आमेन। तपाईँलाई मान्छे नगर्ने, हेप्ने, तपाईँलाई दुःख दिने, पेल्ने, हेप्ने, चेप्ने, तपाईँलाई चाहिँ गाली गर्ने, मान्छे नठान्ने, एक दिन आउनेछ तपाईँलाई चाहिँ माथिबाट ए के छ, ठिक छ, ओह मैले हेप्ने मान्छे त माथि पुगिसकेछ, म त हेरेको हेरे। सबैले भन्नुहोस्, तपाईँको उन्नति देखेर धेरैजना हेरेको हेरै हुनेछन्। वाह, परमेश्वरले महान काम गर्नुहुन्छ। त्यो तपाईँले 9 अध्यायमा त्यही लेख्नु भएको छ। अनि मपीबोशेतले भन्छ 7 पद 9 को दोस्रो सामुएल 9 अध्यायको 7 भन्छ, दाउदले भने, ए नडराऊ, म तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रो बाजे साउलको सबै जग्गा जमिन फिर्ता गरिदिनेछु। तिमी मेरो टेबलमा बसेर मसँगै खानेछौ, तिमी दरबारमै बस्नेछौ। आमेन। 8 पद मपीबोशेतले फेरि घोप्टो परेर दण्डवत गरे, हजुर म को हुँ र हजुरले म जस्तो मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ। सबैले भन्नुहोस्, मरेको कुकुर पनि उसको दृष्टिमा आफू के थियो? मरेको कुकुर जस्तै थियो। म मपीबोशेत गोठमा बस्ने अपाङ्ग, राजाको टेबलमा माथि दरबारमा भएर खाने, त्यही पनि धनी रातारात हुने, बाजेको खातिर गरे, आफूले सिन्को बाँचे होइन। कसको खातिर? बाउको खातिर, जोनाथनको खातिर। त्यो भने के हो? यीशुको दयाले, यीशुको नाउँको खातिर, यीशुको प्रेमको खातिर तपाईँमाथि पनि त्यसरी दयाको बाढी र आशिषहरू धेरै भइसकेको छ यीशुको नाम। तपाईँ अहिले अयोग्य हुनुहोला, मैले त पहिला पाप गरेको छु, याद गरेँ भने पापै देखिन्छु आफैलाई, मैले सिन्को भाँचेको छैन, तपाईँ म पनि, मेरो नाम मपीबोशेत हो, म पनि गतिलो मान्छे त होइन। तर परमेश्वर हुनुहुन्छ, तिम्रो कारणले होइन, तिम्रो बाउ जोनाथनको कारणले हो मपीबोशेत। हे प्रभु येशू भन्नुहुन्छ, तिम्रो घराना हेरेर होइन, तिम्रो थर हेरेर होइन, तिम्रो अनुहार हेरेर होइन, तिम्रो अवस्था हेरेर होइन, येशूको खातिर परमेश्वरले तपाईँ र मलाई पनि दया देखाउन चाहनुहुन्छ। तपाईँ र मेरो अवस्थालाई उठाउन चाहनुहुन्छ, आशिषित बनाउन चाहनुहुन्छ। आमेन। रफे तपाईँका दिन आए, तपाईँ जो जस्तो भए पनि येशूको अनुग्रहले अब ओभरटेक गर्ने भयो। Not because of who you are, but because of his grace. को हो तपाईँ मतलबै भएन क्या येशूतिर हेरेर। त्यही भएर येशू नै मेरो धार्मिकता, त्यो गीत बनाउनु पर्ने हो कि। पहिलो कोरिन्थी 1:30 मेरो favourite, one of the favourite verse हो। येशू मेरो धार्मिकता, मेरो धार्मिकता म को, मलाई मतलबै भएन क्या। जुम्लामा जन्मेको, त्यो लोदेबारमा बस्या जस्तै जुम्लामा जन्मेको है भन्न खोजेको म अयोग्य खत्रै हुँ भन्न खोजे होइन कि हामी चाहिँ सबैले यो कन्सियस हुनुपर्छ कि हामी जो भए पनि, जहाँ जन्मेको जस्तो भए पनि, अनि हाम्रो योग्यताको कारणले भन्दा पनि यीशुको दयाको कारणले, यीशुको बलिदानको कारणले परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, पुत्र दिनुभयो। जब पुत्र पठाउनु भयो, त्यो पुत्रको कारणले गर्दा हामी योग्य भयौँ, हामी आशिषित हुन, निको हुन, शान्ति, सित्तैमा निको हो, सित्तैमा लामो आयु, सित्तैमा प्रशस्तताको जीवन। केही गर्नु परेन, मात्र विश्वास गर, सित्तैमा आशिषित जीवन, सित्तैमा अनन्त जीवन, सबै कुरा सित्तैमा हो। बाइबलको कुनै पनि कुरा किनेर हामी सक्दै सक्दैनौँ। कहाँ हामीसँग केही सक्दैन, केही कुरा छैन जो हामीले किन्न सक्ने अवस्था, तर सबै उहाँले दया गरेर दिनुभयो। यसको मतलब त्यो सस्तो होइन, तर उहाँको दया धेरै हो। एकचोटि अस्ति पनि मैले भन्न त भने, सबैले भन्नुहोस्, म माथि अनुग्रह धेरै भइसकेको छ। अब कुरा बुझ्नुहुन्छ ल, अब कुरा बुझ्नुहोस्। मत्ती 20 अध्यायमा एउटा घटना घट्यो। एकजना मान्छेले आफ्नो खेतीपातीमा काम गर्ने कामदारहरू बोलायो। ल आज भोलि अब काम गर्ने मान्छेहरू 9 बजे हाजिर हुनु। कति बजे? सबैले भन्नु, कति बजे? 9 बजे काममा लाग्यो। ल तिमीहरू 9 बजे काम गर्न जाने भनेर आफ्ना कामदारलाई 9 बजे काममा लगायो। कसले? मालिकले। त्यसपछि मालिक अरू काम गरिरहेको थिए, 9 बजीदेखि पुरा काम गरिरहेको थिए। अनि यसो बजारतिर गयो त 12 बजीतिर यसो बजारमा जाउँ न, यसो आइसक्रिम कोक खाउँ भन्दाखेरि त मान्छेहरू त्यत्तिकै डुलेर बसिरहेका अरे। 12 बजी जाँदा त ए किन डुलेको, आऊ मसँग खेतबारीमा काम गर भन्छ। 12 बजे एक हुल मान्छे आएर फेरि काममा गयो। ल जा, कोही 9 बजे एक हुल गयो काम गर्न, फेरि कोही अर्को हुल 12 बजे काम गर्न गयो। अनि त्यसपछि एकछिन अब 3 बज्यो, बेलुका यसो चिया खान जानु पऱ्यो भने बजारतिर गएको त 3 बजीतिर पनि एक हुल मान्छे त्यत्तिकै डुलिरहेको छन्। ए तिमीहरू के गरेको हो भने हामी बेरोजगार मान्छेहरू हौँ हजुर भने, आइज मेरो खेतमा काम गर। 3 बजे एक हुल मान्छे फेरि खेतमा काम गर्न आए। मत्ती 20 अध्यायको कुरा गर्दैछौँ। त्यसपछि फेरि 5 बजे डुल्न गयो, बेलुका के छ हावा खान, म इभिनिङ वाक भनेको त फेरि एक हुल मान्छे 5 बजे डुलिरहेको छन्। उनीहरूले भने ए किन डुलेको, आइज मेरो खेतमा काम गर। अनि 5 बजे काम भयो। अब 6 बज्यो, 5 बजे एक हुल फेरि काम गर्न लाग्यो। अब बेलुका 6 बज्यो, 6 बजिसकेपछि मालिकले भन्यो ल सब आओ, अब दिनभरिको ज्याला पाउनुपर्छ, तिमीहरूको तलब पाउनुपर्छ भन्दा, अनि अब कहाँबाट सुरु गर्ने त भन्दा 5 बजेको 1 घन्टा मात्रै काम गर्नेलाई दिन सुरु गर भन्दा त 1 घन्टा काम गर्यो दिनभरिको ज्याला पायो। 5 बजे आउनेले दिनभरिको ज्याला पायो भनेर कतिजना पहिल्यै चिउचिउ हुन थाल्यो। अब हामी धेरै पाउँछौँ होला, हामी त धेरै दिनको पाउँछौँ। हामी 9 घन्टा काम गऱ्यौँ, बिहान 9 बजे आएको अहिले 6 बजे जाँदा हामी झन्डै 8-9 घन्टा काम गऱ्यौँ, यिनीहरूले 1 घन्टा काम गरे, 1 घन्टा काम गर्नेले दिनभरिको ज्याला पाए। अब म कति बढी पाउँछु भनेर अरू अरू अब खुसी भएर बसिरहेको छ। अनि 3 बजेकालाई बोलायो, दिनभरिको ज्याला पाउँछ। 12 बजेको बोलाउँदा त्यही पायो, 9 बजेकोले पनि त्यही पायो, प्रशस्तै पायो। अब 9 बजेकाले गर्नु न त हामी त बिहानदेखि काम गर्छौँ, अलिक बढी दिनु न भन्दा मैले तिम्रो पहिल्यै ठेक्का भनेको थिएँ जति यति दिन्छु भनेर, मैले बढी दिन्छु भनेर ल्याएकै भइनँ। अनि उनीहरूले भने तिनीहरूमाथि त्यत्रो किन दया, अब म दयालु छु त तिमीलाई के? अनि म चाहिँ त्यो 5 बजे काम गर्न गएको जस्तो भइरहेछ। म आफूलाई त्यहाँ देख्छु, थोरै काम गरे पनि धेरै आशिष। आमेन। यसको मतलब अल्छी हुने भनेको होइन, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। तपाईँ त्यो अनुग्रह पाएको व्यक्ति बन्नुभएको होस्। 5 बजे उनीहरूलाई अनुग्रहले भेटायो, 9 बजेले खालि कामले मात्रै भेटायो। जतिखेर पनि तपाईँलाई केले भेटाउँदैछ? त्यो भएर ग्रेस कन्सियस भनेको प्रभु म माथि आज दया गर्नुहोस्, तपाईँ मेरो काममा भइदिनुहोस्, तपाईँले बाटो बनाउनुहोस्, ओ मेरो प्रभु भनेर अनुग्रहले काम गर्न दियो भने त्यसरी फाइदा हुने रहेछ। आफ्नै धसियो भने जिन्दगी जाला, आशिष आउँदैन। जति गरे पनि पुग्दैन, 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 अभावै छ, हुँदैन। के भएको त्यस्तो? अनुग्रह पाएन। सबैले भन्नुहोस्, हे प्रभु, हरेक दिन तपाईँबाट आउने अनुग्रहलाई म ग्रहण गर्छु, म माथि अनुग्रह गर्नुहोस्। तर हरेक दिन येशूसँग अनुग्रह माग्नुहोस्। हरेक दिन अनुग्रह, प्रभु म माथि अनुग्रह गर्नुहोस्, मेरो छोरछोरीमाथि अनुग्रह गर्नुहोस्, मेरो व्यापारमाथि अनुग्रह गर्नुहोस्, मेरो व्यापार येशूको नाममा फस्टाउनेछ, म धनी भइसकेँ, गरिबी श्राप हो, म श्रापबाट मुक्त भएको मान्छे हो, प्रभुको अनुग्रहले म आशिषित है। प्रभुको अनुग्रहले इङ्ग्लिसमा एउटा अनुवादले यस्तो भन्छ, दोस्रो कोरिन्थी 9:8 पदले क्या, नेपालीमा चाहिँ अनुग्रह हटेको छ, कसले चाहिँ उल्टा अलिक फरक परेछ। इङ्ग्लिसमा यसो भन्छ, इङ्ग्लिसमा किङ जेम्स बाइबलले यसो भन्छ, God is able to make all grace abound towards you, that you always having all sufficiency in all things, that you may abound in every good work भन्छ। नेपालीमा के भन्छ? परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त दिनुहुनेछ। इङ्ग्लिसमा के भन्छ? हरेक अनुग्रहले, उहाँको अनुग्रहले हरेक आशिष दिनुहुन्छ प्रशस्त मात्रामा, ताकि तिमीसँग सधैँ सबै कुरा प्रशस्त हुन्छ र तिमी पनि प्रशस्त दिन सक। सबैले भन्नुहोस्, प्रशस्त, प्रशस्त, प्रशस्त। उहाँले प्रशस्त अनुग्रह गरेर प्रशस्त आशिष दिनुहुन्छ र हामीसँग प्रशस्त हुन्छ र हामी दिँदाखेरि पनि प्रशस्तै दिनुपर्ने हुन्छ। अनुग्रह, त्यो अनुग्रह येशूले के भन्नुभयो दोस्रो कोरिन्थी 8:9 तिमीलाई थाहै छ उहाँ धनी हुनुहुन्थ्यो त उहाँ है, उहाँको अनुग्रह ताकि तिमीहरूको खातिर उहाँ गरिब बन्नुभयो, ताकि उहाँको गरिबीले तिमी धनी हुन सक भने चाहिँ कसैले मूल्य चुकाइदियो, कोही क्रुसमा गइदियो, कसैले मूल्य चुकाइदियो, फल काट्ने एउटा छ, हामी त फल काट्ने मात्रै भयौँ, दुःख एउटाले भोग्यो है। तपाईँले सुन्नुभयो होला नि, मेसी भन्ने सुन्नुभयो होला, रोनाल्डो है, अर्को एउटा के एम्फावे भन्ने पनि मान्छे छन्, फुटबल खेलाडीहरू। फुटबल खेले खेले जिते, पैसा यति हुँदो रहेछ, अनि स्वाट्ट श्रीमतीको नाउँमा पास गर्ने बेलुका चाहिँ के अरे त्यो ब्याङ्क ट्रान्सफर गर्ने, लु कति आयो, ल यसपालि 3 करोड आयो, लु 3 करोड बुढी तिमी इन्जोय गर। त्यसै दौड्ने बुढा, पैसा त बुढीको नाउँमा पो आउँछ त के अरे नै, बुढी इन्जोय गरिराखेको क्या, बुढीले कमाएको हो होइन, एउटा जोडिएको हो सम्बन्धले गर्दा। कमाउने येशू, हामी उहाँसँग, उहाँको दुलै हो नि त, हामी पनि ख्रिस्टको दुलै हो नि त। उहाँले हामीलाई पावलले भन्छन् मैले मगनी गरिदिएँ भन्छन्, त्यो भने के हो? हामी हाडको हाड मासुको मासु ख्रिस्टको शरीरमा हामी एक छौँ, प्रभु भोज खान्छौँ नि, त्यो भने के हो? म उहाँकै हुँ है, मेरो शरीरको शरीर, हाडको हाड, रगत पनि येशूकै हो, म येशूको कारणले जिउँछु भने। त्यस कारण कमाइ येशूले गर्नुभयो, बलिदान येशूले, दुःख येशूले, फाइदा हामीलाई भएको छ।
के फाइदा भयो? सबै फाइदा भयो। मुक्ति पनि हामीले पायौँ, स्वर्ग पनि पायौँ, पृथ्वीमा पनि हामी केही कुरामा पुच्छर हुनु पर्दैन। अब्राहमको आशिष भनेको शिर, टुप्पो, फलवन्त हुनु हो, जहाँ गए पनि जे गरे पनि आशिषित हुनु हो। आमेन। पुच्छर हुनु पर्दैन, फेद हुनु पर्दैन। सबैले आफ्ना बालबच्चालाई, आफ्नो नजिकको साथीहरूलाई भन्नुहोस्, तिमी पुच्छर हुनु पर्दैन, तिमी शिर हौ, तिमी माथि अब्राहमको आशिष छ, तिम्रो सट्टामा येशूले मूल्य चुकाइदिनु भयो, येशू कलवरीमा जानुभयो, तिमी कहीँ जानु परेन, खालि आशिषित तिम्रो भाग भयो। आमेन। यूहन्ना 10:10, चोर शैतान चोर, म आएँ तिमीलाई जीवन दिन, तर तिमीले के गर्नु भने दिन मात्रै आएको, लिने मात्रै, हाम्रो काम चाहिँ लिने, बढी विश्वास गर्ने। अब आज्ञाकारी हुने त छँदैछ, वचन पढ्ने, अब उहाँलाई प्रेम गर्नु पर्यो। आमेन। तर हामी चाहिँ बढी लिन पनि सिपालु हुनुपर्ने हुन्छ। हुन दुलै म त दुलही हुँ येशू राजाको, त्यसरी रानी भयो हामी चाहिँ। येशू को हुनुहुन्छ? महाराजा हुनुहुन्छ। उहाँ शिर, हामी शरीर, हामी स्वर्गसँग जोडिएका छौँ क्या। त्यही भएर हामी चाहिँ खालि दुखी हुँ म परदेशी, काम छैन या ऊ भन्ने होइन। म येशूसँग जोडिएको, रगतले धोइएको, म बहुमूल्य, उहाँको हातको सिप, परमेश्वरले म माथि नजर लाउनुहुन्छ, मेरो बारेमा गीत गाउनुहुन्छ। सपन्या 3:17 भन्छ, उहाँ मेरो बारेमा गीत गाएर भन्छ। ओह, उहाँ त्यो महाराजाले मेरो बारेमा गीत गाए सकिएको त। कसले गीत गायो अरे? महाराजाले। कसको बारेमा? मेरो बारेमा, तपाईँको बारेमा। कसले गीत गाउँछ? महाराजा येशूले गीत गाउनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ त्यति आशिषित छौँ। एउटा अनुवादले भन्छ, you are God's children, he sent Christ Jesus to save us, make us wise, acceptable and holy. यो चाहिँ सिइभी ट्रान्सलेसन 1 कोरिन्थी 1:30 त्यही भन्छ। परमेश्वरले येशूलाई पठाएर हामीलाई बचाउन, बुद्धिमान बनाउन, परमेश्वरको अगाडि धर्मी र योग्य बनाउनलाई परमेश्वर येशू आउनुभयो। आमेन। येशू बौरी उठ्नुभयो। येशू साँच्चै नै हामीमाथि धेरै उहाँको प्रेम धेरै छ। त्यसैले प्रियहरू, अब अनुग्रहले अरू हामीलाई धर्मी बनायो, अनुग्रहले हामीलाई परमेश्वरको सामु उभिने बनायो, अनुग्रहले हामीलाई मुक्ति दियो। अनुग्रहका परमेश्वरले चाहिँ हामीलाई हरेक क्षेत्रमा सम्हालेर आशिष दिनुहुन्छ। आमेन। अनुग्रहका अरू धेरै फाइदाहरू छन् जसले हामीलाई अयोग्यलाई योग्य बनाउँछ। तपाईँ कोही पनि अयोग्य हुनुहुन्छ भने प्रभुको अनुग्रहले तपाईँलाई योग्य बनाउँछ, एउटै उपाय हो, आशिषित बनाउँछ। अनि रोमी 5:17 भन्छ, 5:17 देखि 21 सम्म पढौँ। अनि म लगभग लगभग अन्तिम अन्तिममा आएको छु, नआत्तिनु, अब सिद्धिनु लाग्यो। सबैले भन्नुहोस्, मलाई अनुग्रहले भेट्यो। कर्म मात्रै हो, कर्मकाण्डमा धेरै कर्म भने काम गर्ने हो जस, तर अनुग्रह बढी चाहिन्छ। येशूको दयाले हामी अगाडि बढ्ने हो। रोमी 5, सबैले भन्नुहोस्, मेरो कर्मभन्दा बढी आशिष अनुग्रहले, योग्यताभन्दा बढी आशिष अनुग्रहले, योग्यताभन्दा बढी धर्मी, बढी पवित्र, बढी आशिषित केवल उहाँको अनुग्रहले गर्छ। अनि अनुग्रह पाइसकेपछि फेरि अरूलाई नै अनुग्रह गर्नु पर्यो, झन् दिने पनि हुनु पर्यो, झन् दिल ठुलो बनाउनु पर्यो, ख्रिस्टको मन बोक्नु पर्यो है। अब अनुग्रहले तपाईँलाई कहिले पनि दोस्याउनु पर्दैन। अब के हो दोस्याउनु भने कसको दिमागमा हुन्छ नि, ए म अधर्मी, म अयोग्य, म तुच्छ, तीबाट हामी छुटकारा हुनुपर्छ। येशूको रगतले तपाईँको दिमाग धोएको होस्, ती नराम्रो सोचलाई पनि धोएको होस्, दोस्याउने सोचलाई येशूको रगतले धोएको होस्। सबैले भन्नुहोस्, दोस्याउने सोच येशूको रगतमा रद्द गर्छु। ख्रिस्ट येशूमा अब दोष छैन। ढुक्क भएर हिँड्ने हो क्या। हरेक दिन हाँस्ने दिन, हरेक दिन अचम्मको दिन, हरेक दिन आशिषको दिन, हा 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 हु, त्यस्तो गर्ने हो क्या। हरेक दिन, every day is a blessing day. जेसुकै होस्, आशिष भए नभए नि नाच्न सुरु गर्नुपर्छ। यहाँ त नेपालमा के छ, बिहा भएपछि मात्रै नाच्ने चलन छ। कसैको बिहा भयो या बर्थडे पऱ्यो भने मात्रै नाच्ने, अरू बेला ए डेक लाएर नाच्नुपर्छ। अनुग्रह है, अनुग्रहले पाइसकेँ मैले, अनुग्रहले म अयोग्य मान्छे योग्य, धर्मी, सब काम गर्न सक्छु अनुग्रहले। यीशुको दया म माथि छ। पढ्नु भएको छैन, झन् तपाईँमाथि अनुग्रह बढेको छ। नपढ्नेले काम गरेन के हुन्छ थाहा छ? सब महिमा प्रभुलाई जान्छ।
ए बाबा, इजरायलमा अब्रामलाई चुन्नुभन्दा पहिला अब्राम जस्ता कति थिए त्यहाँ छोरछोरीका आमाहरू, तर त्यही सारा बच्चा नभएकीलाई किन चुनेको? जब बाँझी सारालाई चुन्नुभयो नि, यो त बच्चा प्रभुको अनुग्रह मात्रै उसले बुझे क्या। अलरेडी बच्चा पाउनेलाई चुनेको भए ए बच्चा पाउनेले पो पायो, के अचम्म भएन नि। 90 वर्षसम्म कुर्न दिनुभयो, जहाँ असम्भवै असम्भव, कहीँबाट बाटो थिएन, जताततै। अनि परमेश्वर देखा पर्नुभयो। जब म कमजोर हुन्छु तब बलियो, जब सारा कमजोर भइन् जब परमेश्वर बलियो भनेर भन्नुभयो। तेरो कर्मले होइन, त जति बुढिँदै गइस् त्यति मेरो महिमा जाँदै जान्छ। त्यो बुढिँदै गयो बुढिँदै गयो, अनि ट्याक्क परमेश्वरले झन् एक दिन स्वाट्टै जवानी बनाइदिनु भयो। अचम्म भयो। आमेन। समस्याले कहिलेकाहीँ अचम्म उत्पादन गर्छ क्या। रोगले के ल्याउँछ? अचम्म चङ्गाइ ल्याउँछ, चङ्गाइ ल्याउँछ। सकभर रोगी नभएको राम्रो हो है, तर परमेश्वरले अरूलाई चुन्न सक्नुहुन्थ्यो। कमजोर सारा र अब्रामलाई चुन्नुभयो, अनि अन्तमा एउटा नाम चेन्ज गरिदिनु भयो, अब्राहाम बनाउनु भयो, सारा बनाउनु भयो, पहिला सारै थियो। अनि त्यसपछि उहाँले आशिष दिनुभयो। रोमी 5 त्यो 12बाट पढ्दै जाँदा राम्रै हुन्छ, तर म 17बाट सिधै पढेँ ल। सित्तैको वरदान 15बाट पढ्छु म। सित्तैको वरदान अर्थात् अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भनेको आदमको पापले सबै पापी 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 हुँदै गए। झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैका निम्ति प्रशस्त भयो। सित्तैको वरदान चाहिँ त्यो एकजना मानिसको पापको नतिजा जस्तो होइन, किनकि एउटा अपराधको इन्साफले दण्ड ल्यायो, धेरै अपराधपछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। 17, एउटै मानिसको अपराधले गर्दा त्यस मानिसमा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछ। सबैले भन्नुहोस्, जीवनमा राज गर्न प्रशस्त अनुग्रह र धार्मिकता चाहिन्छ। धार्मिकताको पनि वरदान, कर्म होइन, कर्मको धार्मिकता होइन, वरदान धार्मिकता। 18, त्यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसमा दण्डको भागीदार बने, त्यसरी एउटै मानिसको धार्मिकताको कारणले सबै मानिसमा धर्मी ठहराएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसरी नै एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाइनेछन्। 20, व्यवस्था आयो, अपराधको वृद्धि भयो। जहाँ पाप बढ्यो झन् अनुग्रह बढ्तामा बढ्यो। यस हेतुले कि पापले मृत्युमा राज्य गर्यो, तर येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनमा राज्य गरोस्। आमेन, आमेन। अनि कतिपटक अहिले पनि परमेश्वरको अनुग्रह बढेको छ, नत्र पापी यस्तो पाप हुँदा पनि किन नष्ट नभएको पृथ्वी जस्तो लाग्छ। अहिले हामी अन्तिम दिनहरूमा छौँ, भूकम्पहरू आइराखेको छ। हिजो बेलुका पनि यो पश्चिम नेपालको कहाँ जाजरकोट केन्द्रबिन्दु बनाएर हिजो भूकम्प आएछ। अस्ति कता कता कहाँ कहाँ भएर आइरहेछ। अस्तिमा म्यानमारमा, थाइल्यान्डमा भूकम्प आएर ठुल्ठुलो कति क्षति, लाखौँ मान्छेलाई विस्थापित बनाइसक्यो। कति लाखौँ घरहरू विस्थापित छन्, लडाइँहरू हुँदैछ, प्रेमहरू सेलाउँदैछ। त्यसले सङ्केत दिन्छ कि येशू छिट्टै आउँदै हुनुहुन्छ, तयारी बस्नुपर्छ मण्डली हामी। आमेन। यस्तो बेलामा पनि किन चाहिँ प्रभुले अझै दया गर्नुभएको छ भने मान्छेले पश्चाताप गरोस् भनेर उहाँले दया बढाइराख्नु भएको छ। मान्छे फर्कोस् भनेर। उडन्ते पुत्रले पाए नि अनुग्रह, उसले आफ्नो भाग पहिले लिएर गइसकेको थियो, ऊ योग्यको थिएन, उसले काम पनि राम्रो गरेको थिएन, उसले नराम्रो काम गरेर पैसा सकेको थियो, तर पनि दया मागेर फर्केर आउँदाखेरि बाउले सबै आशिषहरू दिए, औँठी लगाइदिए, लुगा लगाइदिए, उसलाई प्रशस्त दिए। त्यसैले मैले भन्न चाहेको कुरा, जब पृथ्वीमा पाप बढे तापनि प्रभुको अनुग्रह बढिरहेको छ। हामीले चाहिँ पाप गर्ने होइन, अरूहरूको लागि अनुग्रह हो। एक दिन फर्केला नि त्यो मान्छे। यहाँ बस्नेहरू अहिले पाप गरिरहेको हुन सक्छन्, एउटा दुइटा कुर्सी खाली छन् नि, कता कता पर त्यहाँ भयो, कति कुर्सीहरू खाली छन् नि, त्यहाँ अहिले पाप गरिरहेका मान्छे कुनै दिन त्यहाँ आएर चाहिँ जय जयकार गरेर बस्नेछ। आमेन। त्यही भएर प्रभुले हरेकप्रति दयालु हुनुभएको छ। कुनै दिन तपाईँले पाप गरिराखेको बेलामा तपाईँप्रति दयालु हुनुभयो, क्षमा दिनुभयो, अनि याद गर्नुहोस् तपाईँलाई क्षमा दिइसक्नु भएको छ। क्षमा मात्रै उहाँले क्षमा मात्रै होइन, उहाँले मेटाइदिनु भएको छ, फेरि सम्झिनुहुन्न। सम्झे पनि क्षमा दिए पनि कोही कोही याद गरिराखेका हुन्छन् नि, उहाँले आफ्नो दिमागबाट हटाइदिनु भएको छ। उहाँले हामीलाई मात्र अब अहिले प्रेम गर्नुहुन्छ।
छोराछोरीले मेरो हिब्रू पुस्तक पढ्दै थिएँ, जब 3:11 अध्यायको 3-4 पढ्दै गएँ, 5 पढ्दै गएँ, त्यहाँ चाहिँ हनोकको बारेमा आयो। हनोकले परमेश्वरलाई धेरै खुसी बनाए र तिनी मर्नु पनि परेन, जिउँदै स्वर्ग उठाइ लगिए अरे क्या। किनभने तिनी परमेश्वरलाई प्रसन्न पारेका थिए। अनि हामीले पनि परमेश्वरलाई प्रसन्न पार्न सकौँ यो दुई दिनको जीवन। उहाँको अनुग्रह बुझौँ। त्यो भएर अब जिउने तरिका उहाँको अनुग्रह हो। पापलाई भन्नुहोस्, कहिलेकाहीँ पाप गरिराख्नु भएको छ लुकी लुकी भने, ए मैले अनुग्रह पाएको छु भने अनुग्रहले पापलाई कुल्चिने शक्ति दिन्छ, पाप गर्ने होइन। आमेन। त्यस कारण प्रभुको अनुग्रहले तपाईँलाई झन् उठाउन्, जे काम गर्नुभएको छ झन् उन्नति होस् येशूको नाउँमा। तपाईँको बालबच्चाहरू देशमा शक्तिशाली हुन् प्रभुको अनुग्रहले। तपाईँको चाहिँ व्यापारहरू फस्टाओस्, 1000 गुणा बढोस्। तपाईँहरूको काममा पदोन्नति होस्। हामी गवाईहरू सुन्दै जान पाऊँ प्रभु जिउँदो हुनुहुन्छ भन्ने कुराको। आमेन। उहाँको हात छोटो भएको छैन, उहाँको शक्ति कमजोर भएको छैन। कान बनाउनेले सुन्नुहुन्न र सुन्नुहुन्छ। एलिया पनि त हामी जस्तै मान्छे थिए, उनले प्रार्थना गरे 3.5 वर्षमा पानी परेन, फेरि प्रार्थना गरे पानी पर्यो। धर्मी मान्छेको प्रार्थना, अनुग्रह पाएको मान्छेको प्रार्थना धेरै शक्तिशाली हुन्छ, धेरै शक्तिशाली हुन्छ। त्यसैले तपाईँ शक्तिशाली व्यक्ति हो, तपाईँ चुनिएको व्यक्ति हो, तपाईँ आशिषित व्यक्ति हो, अनुग्रह पाएको धर्मी मान्छे हो। आफैलाई अनुग्रह पाएर अब जीवनमा राज्य गर्नतिर लाग्नुहोस्। नजिकको साथीलाई भन्नुहोस्, तपाईँले जीवनमा राज गर्नुपर्छ। प्रभुको अनुग्रहले तपाईँलाई भेटिसकेको छ। तपाईँ 5 बजे काम गर्ने मान्छे जस्तै हो, 9 बजेको होइन। 9 बजेले खालि काममा कामै। शनिबार आयो जान चर्च, त्यहाँ भजन आउनुपर्छ, नाच्नुपर्छ, यसो माथि माथि खालि होइन हो, काम काम। यो कामका कमराहरूलाई भन्नुहोस्, अनुग्रह तिम्रो कामभन्दा पनि शक्तिशाली छ। अनुग्रहमा आएर आशिषित हौ भाइ। काम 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 राम्रो हो, काम नगर्ने नखाओस् फेरि, तर अनुग्रहले झन् आशिषित बनाउँछ। आमेन। येशूको नाममा त्यो अनुग्रहले तपाईँलाई चङ्गाई, लामो आयु, छुटकारा, विजय, आशिषित, नाच्ने बनाओस्। तपाईँको विलापलाई नाचमा परिवर्तन गर्छ येशूको अनुग्रहले। खरानीबाट तपाईँ राजकुमार भइसक्नु भएको छ येशूको नाममा। आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो 1 महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ।
अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा, साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।